आज म हजुरहरूलाई पोखरा युनिभर्सिटी अर्थात् पोखरा विश्वविद्यालयको बारेमा केही कुराहरू भन्नेछु र जानकारीमूलक भएकोले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू, थोरै पनि नकाटिकन। र नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर सपोर्ट देखाउन सक्नुहुन्छ। र साथीहरू, यदि हजुरहरू पोखरा युनिभर्सिटीको स्टुडेन्ट हो भने यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला साथीहरू। स्पेसल्ली साथीहरू, युनिभर्सिटीको इक्जाम दसैँपछि हुन्छ भनेर आएको थियो साथीहरू कतिपय हल्लामा, र त्यो हुन पनि सक्छ साथीहरू, तर अब हुन्न किन भन्दाखेरि लकडाउन जुन छ त्यो एन्ड भइसक्यो साथीहरू, लकडाउन समाप्त भइसक्यो साथीहरू नेपालमा, र सबै गाडीहरू चल्न सुरु भइसकेका छन् र थुप्रै इन्डस्ट्रीहरू फेरि ओपन हुन लागिसकेका छन्। र त्यसैले अब इक्जाम पनि जुन छ दसैँपछि हुन्छ भनेको थियो साथीहरू, त्यसलाई बढाएर यानि कि पहिले छिटै गर्ने भनेर भनिएको छ साथीहरू, दसैँभन्दा अघि नै गरेर सकाउने भनेर भनिएको छ। र यो न्युज चाहिँ मैले हाम्रो पात्रोबाट लिएको हो साथीहरू, हजुरहरूले चेक पनि गर्न सक्नुहुन्छ, प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ हजुरहरूले। र म हजुरहरूलाई पढेर सुनाउने छु, त्यसैले ध्यान दिएर सुन्नुहोला। हेडिङमा रहेको छ विश्वविद्यालयको परीक्षा दसैँ अघि। काठमाडौँ, साउन 12। पोखरा विश्वविद्यालयले कोरोना महामारीको कारण स्थगित परीक्षा भदौ अन्तिममा सुरु गर्ने भएको छ। विश्वविद्यालयले सूचना जारी गर्दा भदौ अन्तिममा सुरु गरेर दसैँ अगाडि नै परीक्षा सम्पन्न गरिसक्ने जनाएको छ। लामो दूरीको गाडीहरू भदौदेखि मात्रै खुल्ने र विद्यालयहरू देशका विभिन्न भागमा छरिएर रहेकाले भदौको सुरुमा परीक्षा सञ्चालन गर्न नसकिने विश्वविद्यालयले जनाएको छ। सरकारले भदौदेखि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्ने निर्णय गरेसँगै विश्वविद्यालय स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई रोकिएका परीक्षालाई सञ्चालनको तयारी गरेका छन्। साथीहरू, यस भिडियो थोरै पनि मन पर्यो भने हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यस भिडियोलाई लाइक गरिदिनु होला साथीहरू, ताकि हामीले मोटिभेसन पाउन सकौँ। र आजको लागि यति मात्रै। Thank you guys for watching the video.